Hello everyone, I hope you all are doing good. अनि आज चाहिँ हामी एप्लिकेसन लेयर भन्ने च्याप्टरको बारेमा पढौँ है, unit number 6, chapter number 6। अब हेरे जस्तै यसको सिलेबस र पास्ट क्वेसन चाहिँ मैले यहाँ लिएको छु है, तिमीहरूले हेर्न सक्छौ। र मैले अगाडिको भिडियोमा भने जस्तै पास्ट क्वेसनहरू जहाँबाट बढी आउँछ त्यो टपिक फेरि रिपिट हुने चान्सेस चाहिँ बढी हुन्छ। That's why मैले त्यो टपिकलाई चाहिँ अझ बढी प्रायोरिटी दिएर पढाएको हुन्छु रादर देन अरू टपिक। अनि त्यही हो है, योभन्दा अगाडि चाहिँ हामीले ट्रान्सपोर्ट लेयर हेरेको थियौँ, सबै लेयर हामीले हेरिसक्यौँ अलमोस्ट है। एप्लिकेसन लेयर चाहिँ सबैभन्दा माथिल्लो लेयर हो OSI मोडलको। योभन्दा तलतिर प्रेजेन्टेसन लेयर र सेसन लेयर हुन्छ, अनि ट्रान्सपोर्ट लेयर हुन्छ, एन्ड then so on हुन्छ है। यो दुइटा चाहिँ त्यति इम्पोर्टेन्ट छैन, सो हाम्रो सिलेबसमा पनि छैन, त्यति पढ्नु परेन हामीले। एप्लिकेसन लेयर चाहिँ पढ्छौँ है। एप्लिकेसन लेयर चाहिँ सबैभन्दा बाहिरको लेयर हो कि है, सबैभन्दा बाहिरको लेयर हो एप्लिकेसन लेयर भनेको, टप लेयर हो कि। त्यही भएर जब तपाईँले केही कुरा पठाउनुहुन्छ भने तपाईँले एप्लिकेसनसँग इन्टरेक्ट गरिरहनु भएको हुन्छ नि त। वाट्सएपमा हाई लेख्नुभयो भने you are interacting with WhatsApp, right? So त्यो सर्फेस लेभलको लेयर हो कि यो एप्लिकेसन लेयर भनेको चाहिँ। अनि रिसिभरले पनि लास्टमा देख्ने भनेको एप्लिकेसन लेयरकै थ्रुबाट चाहिँ त्यो म्यासेजलाई देख्ने हो है, त्यो कुराहरू। अब यसको फङ्सनहरू सुरुमा हेरौँ है, इन्ट्रोडक्सन हेरौँ। सो यो भनेको टप मोस्ट लेयर हो, ओके। यसले चाहिँ युजर र नेटवर्कको बिचमा एउटा इन्टरफेसको काम गर्छ। जस्तै योभन्दा तलतिर जति पनि छ नि त्यहाँ के भइरहेछ हामीलाई थाहा हुन्न क्या, हामी त हाई लेखिन्छ उता जान्छ होइन, बिचमा के भइरहेछ हामीलाई के मतलब। सो त्यो एउटा इन्टरफेस क्रिएट गरिदिन्छ कि हामीले नेटवर्क युज गरेर अनि डाइरेक्टली मेसेज पठाइरहेको छौँ। सो इन्टरफेस क्रिएट गरिदिन्छ हामी युजर र अनि नेटवर्कको बिचमा चाहिँ है। अब डिफ्रेन्ट नेटवर्कको एप्लिकेसनहरू हुन्छ नि त, हामीले डिफ्रेन्ट काइन्ड अफ सर्भिसेसहरू युज गर्छौँ नि त। वेब सर्भिसेसहरू युज गर्छौँ, वेब ब्राउजिङ गर्छौँ, म्यासेजहरू पठाउँछौँ, फाइल ट्रान्सफर गर्छौँ, इमेल पठाउँछौँ, भिडियो स्ट्रिमिङ गर्छौँ। अब त्यो सबै जति पनि कामहरू छ नि, सब कामको आफ्नो आफ्नो प्रोटोकलहरू छ कि, सबै कामको आफ्नो आफ्नो प्रोटोकलहरू छ। वेबसाइटको लागि HTTP भन्ने प्रोटोकल छ, फाइल ट्रान्सफरको लागि FTP, SFTP भन्ने छ होइन। सो जति पनि कुन चाहिँ प्रोटोकल अब युज गरेर चाहिँ यो काम गर्ने हो नि, त्यो प्रोटोकलको कुन चाहिँ प्रोटोकल युज गर्ने भनेर डिसाइड गर्ने काम पनि एप्लिकेसन लेयरको हो भनेर बुझ्दा हुन्छ तपाईँहरूले। अब यसको फङ्सनमा एउटा छ डेटा रिप्रेजेन्टेसन। यसले के इन्स्योर गर्छ भने जब तपाईँले हाई भनेर पठाउनु भयो र यता चाहिँ रिसिभ हुन्छ, रिसिभ हुँदा चाहिँ यसले चाहिँ अब यसले जे पठाएको सेम वेमा यता रिडेबल फर्ममै यता गएको होला भन्ने कुरालाई चाहिँ इन्स्योर गर्छ कि। जस्तै यो डेटा त अब तल गएर इन्क्रिप्ट हुन्छ नि त, सो त्यो इन्क्रिप्ट हुँदाखेरि चाहिँ अब यता गएर डिक्रिप्ट हुनु पऱ्यो नि त, फेरि हाईमै कन्भर्ट हुनु पऱ्यो नि त। सो त्यो भएको छ कि छैन भनेर इन्स्योर गर्ने काम यसले गर्छ है। अर्को छ नेटवर्क कम्युनिकेसन। यसले चाहिँ के गर्छ भने अब जुनसुकै सफ्टवेयर एप्लिकेसन हामीले युज गरिरहेको छौँ त्यसलाई चाहिँ कम्युनिकेसनसँग जोड्ने काम चाहिँ यसले गर्ने हो, ओके। यसले युजर इन्टरफेस पनि प्रोभाइड गर्छ, यसले एप्लिकेसनको डिफ्रेन्ट सर्भिसेसहरू हामीलाई दिने काम गर्छ है, डिफ्रेन्ट प्रोटोकलहरू युज गरेर। अब हेर, हामीले अब यो च्याप्टरमा प्रोटोकलहरूकै बारेमा पढ्ने हो कि मोस्टली है, किनभने अब डिफ्रेन्ट सर्भिसेसहरू प्रोभाइड गर्छ नि त हामीलाई एप्लिकेसनहरू त। सो हरेक सर्भिसेसको आफ्नो आफ्नो प्रोटोकलहरू छ, त्यही हामीले पढ्ने हो। सुरु हामी वेबको कुरा गरौँ है। अब वेबको कुरा गर्दा बित्तिकै सुरुमा चाहिँ हामीले कुरा गर्नुपर्छ वर्ल्ड वाइड वेबको, WWW। जुनसुकै पनि वेबसाइटको अगाडि WWW dot लेखेको देख्छौ तिमीहरूले, एन्ड then पछाडि अब हुन्छ अरू कुरा है। यो जुन छ यो भनेको एक्चुअलीमा के हो त? यो भनेको एभ्री जति पनि त्यहाँ अब तिमीहरूले वेबमा देख्छौ नि कन्टेन्टहरू, फोटो देख्छौ, भिडियो देख्छौ, इभन यो युट्युब जब ल्यापटपमा चलाउँछौ त्यो वेब त हो होइन, त्यसमा कति भिडियोहरू छ, कति फोटोहरू छ, कति कन्टेन्टहरू छ नि, सबै कन्टेन्टको एउटा इन्टरलिङ्क्ड के हो त भन्दाखेरि डकुमेन्टको एउटा सिस्टम हो कि, होल एस सिस्टम हो कि है, जसमा चाहिँ अब हाम्रो के हुन्छ त भन्दाखेरि हाइपर टेक्स्ट डकुमेन्टहरू हुन्छ है त, ओके। अब वेबसाइटदेखि लिएर फोटोदेखि लिएर टेक्स्टदेखि लिएर भिडियोदेखि लिएर सबको कलेक्सन हो WWW। त्यहाँबाट कुनै एउटा कुरा हामीलाई चाहिन्छ र त्यसको एउटा सर्टेन एड्रेस हुन्छ URL, त्यसबाट चाहिँ हामीले त्यो कुरा पाउने हो कि। सो होल कलेक्सन चाहिँ के हो त वर्ल्ड वाइड वेब हो है। अब हामीले त्यसको कन्टेन्टलाई एक्सेस गर्नको लागि चाहिँ ब्राउजरको युज गर्नुपर्ने हुन्छ, वेब ब्राउजरको। Different kind of web browser छ लाइक क्रोम, ब्रेभ होइन। सो त्यसको हामीले युज गर्नुपर्छ, जसले चाहिँ अब हामी युजरले चाहिँ डाइरेक्टली के गर्न सक्छौँ त भन्दाखेरि एक्सेस गर्न, नेभिगेट गर्न, इन्टरेक्ट गर्न सक्छौँ वेब पेजहरूसँग है। सो वेबसाइटहरू अब नर्मली तिमीहरूको वेब सर्भरमा होस्ट भएको हुन्छ है। जस्तै मैले एउटा वेबसाइट क्रिएट गरेँ भने मैले होस्ट गर्नुपर्छ कि एउटा सर्भरलाई चाहिँ।
दिनुपर्छ। मेरो जति पनि वेबसाइटभित्र कन्टेन्टहरू छ त्यो सर्भरसँग हुन्छ है, सिम्पल भाषामा बुझ्न पर्दा। अनि अब कोही मान्छेले यहाँ वेब ब्राउजर चलाएर मेरो वेबसाइट एक्सेस गर्न खोज्यो, www.ashishpant.com हान्यो भने अब त्यो रिक्वेस्ट जान्छ यहाँ, त्यो रिक्वेस्ट यसले हेर्छ र यदि सेफ छ भने चाहिँ यसले पठाउन इलिजिबल छ भने चाहिँ अब मेरो वेब पेज यसले पठाइन्छ र ट्याक्क लाएर ब्राउजरमा त्यो खुल्छ है। सो सर्भरमा चाहिँ होस्ट गर्नु पऱ्यो कि त्यो कुरा चाहिँ गर्नुपर्छ। ल, अब अरू डिएनएसको कन्सेप्टहरू एकछिनमा हामी हेरौँला, ठिक छ। अब WWW को पहिला आर्किटेक्चरलाई हेरौँ है। सो आर्किटेक्चरको कुरा गर्नुपर्दा चाहिँ यो भित्र के के कुराहरू कन्टेन्ट गरेको हुन्छ त्यही हो कि बेसिकली। सबभन्दा पहिला त एउटा वेब ब्राउजर चाहियो, क्लाइन्ट चाहियो, हामी युजर है ले वेब ब्राउजरको हेल्प लिन्छौँ। सो त्यो वेब ब्राउजर जुन छ अथवा हामी भनेको एउटै कुरा भयो, they are client है। क्लाइन्टको काम चाहिँ के हो त, वेब ब्राउजरको काम चाहिँ के हो त भन्दाखेरि सर्भरलाई रिक्वेस्ट गर्ने हो, मलाई यो वेब पेज then भनेर रिक्वेस्ट पठाउने हो है। त्यही भएर त एकछिन टाइम लाग्छ नि त लोड हुन, र त्यो इन्टरनेटको स्पिडमा पनि डिपेन्ड गर्छ कति बेर लाग्छ लोड हुन भनेर। सो त्यो रिक्वेस्ट गरेर यसले रिक्वेस्ट एक्सेप्ट गरेर हामीलाई पठाउनु पर्छ कि बल्ल हामीले चाहिँ नि हाम्रो कम्प्युटरको वेब ब्राउजरमा त्यो सर्टेन वेबसाइट हामीले देख्ने हो होइन। सो यसको काम चाहिँ के हो त भन्दाखेरि रिक्वेस्ट गर्ने हो। अब रिक्वेस्ट गर्नको लागि, रिक्वेस्ट एक्सेप्ट हुनको लागि पनि डिफ्रेन्ट किसिमको प्रोटोकल हुन्छ। सबभन्दा अब वेबसाइटको लागि युज हुने प्रोटोकल भनेको, वेबको लागि युज हुने भनेको HTTP र HTTPS भन्ने दुईवटा प्रोटोकलहरू छ, त्यो चाहिँ हाम्रो युज हुन्छ है। यसको बारेमा पनि एकछिनमा हामीले पढिन्छ। त्यसपछि अर्को छ हाम्रो domain name system. Domain name system भने बेसिकली के हो त, DNS पनि भन्छ है। डोमेन नेम सिस्टम भनेको के हो भने जस्तै तिम्रो वेबसाइटको जुन नाम छ नि हामीले पढ्न मिल्ने www.google.com भनेर यो त हामीले पढ्न मिल्छ नि त, सम्झिन मिल्छ नि त। तर यो अब के हुन्छ भने नेटवर्कले बुझ्दैन कि, नेटवर्कले त आइपी एड्रेसको कन्सेप्ट बुझ्छ है। आइपी एड्रेसको कन्सेप्ट बुझेर त्यो आइपी एड्रेसको बाटो हुँदै हुँदै त्यहाँनिर पुग्ने, त्यहाँनिर जान्छ। सो यसलाई आइपी एड्रेसमा कन्भर्ट गर्न र आइपी एड्रेसलाई यो हामीले पढ्न सक्ने फर्ममा कन्भर्ट गर्नको लागि चाहिँ एउटा सिस्टम छ जसलाई हामीले DNS भन्छौँ, डोमेन नेम सिस्टम भन्छौँ। यो पनि एउटा पार्ट हो वर्ल्ड वाइड वेबको, किनभने हामीले ब्राउजरमा यो हानेपछि यो पहिला आइपी एड्रेसमा चेन्ज हुनुपर्छ कि, सो that हामी यसको करेक्ट सर्भरसम्म पुग्न सकौँ। र यसले पनि हामीलाई जब कुराहरू फेरि सेन्ड ब्याक गर्छ होइन, सेन्ड ब्याक गरिसकेपछि फेरि त्यो आइपीकै थ्रुबाट सेन्ड ब्याक हुने हो र त्यो फेरि अब हाम्रो रिडेबल फर्ममा त्यसलाई फेरि कन्भर्ट गर्नुपर्ने हुन्छ। सो DNS चाहिँ एउटा के हो त भन्दाखेरि इन्टरमिडिएट हो, जसले चाहिँ ह्युमन रिडेबल फर्ममा भएको डोमेन नेमलाई चाहिँ आइपी एड्रेसमा कन्भर्ट गर्छ यसरी। ओके, ल अर्को छ वेब सर्भर। सर्भर भनेको अब लास्टको पार्ट भयो है। सो यहाँ क्लाइन्ट छ, क्लाइन्टले एक्सेस गर्न खोजिरहेको छ है त, क्लाइन्टले डोमेन नेम हान्छ, त्यो डोमेन नेमलाई आइपी र आइपीलाई डोमेन नेममा कन्भर्ट गर्ने काम DNS को भयो र लास्टमा गएर त्यो आइपीको थ्रुबाट हाम्रो ठुलो सर्भर हुन्छ, त्यो सर्भरसम्म चाहिँ पुग्छ, जसलाई हामीले भनिन्छ वेब सर्भर है। सो यसले चाहिँ के गर्छ त भन्दाखेरि रिक्वेस्ट हेर्छ र त्यसलाई एक्सेप्ट गरेर अब रेस्पोन्स यसले दिन्छ है। मलाई यो वेब पेज चाहियो, होम पेजमा मैले क्लिक गरेँ भने अब त्यो होम पेजको रिक्वेस्ट त्यहाँ गयो, सो त्यसले होम पेज मलाई पठाइन्छ, ब्राउजरमा त्यो होम पेज देखिन्छ है। ल अब यहाँ फिगर दिएको छ, सुरुमा रिक्वेस्ट पठाउने, साइट वानलाई मैले रिक्वेस्ट पठाएँ, यसले मलाई वेब पेज पठाइदियो। त्यसै गरी अब यो साइट टू खोल्नु पऱ्यो भने मैले पहिला सर्भरलाई रिक्वेस्ट पठाएँ एन्ड then सर्भरले मलाई वेब पेज दियो। सो यही हो कुरा है। अब युआरएलको बारेमा पनि हेरौँ है, यो पनि I think कुन चाहिँ इक्जाममा सोधेको थियो। युआरएल भनेको चाहिँ के हो त भन्दाखेरि युनिक एड्रेस हो कि है, युनिक एउटा एड्रेस हो। जस्तै हामीले हरेक वेबसाइटको माथि अब देख्छौँ नि त, वेब एड्रेस पनि भन्छ बेसिकली होइन, वेब एड्रेस पनि भन्छ। सो त्यो युआरएल हो कि बेसिकली है। हरेक वेब पेजको आफ्नो एउटा युआरएल हुन्छ, युनिक हुन्छ जुन चाहिँ, त्यो भनेको एउटा एड्रेस जस्तो हो। त्यो युआरएललाई हामी क्लिक गऱ्यौँ भने त्यो सर्टेन वेब पेजको रिक्वेस्ट चाहिँ सर्भरमा जान्छ र त्यसले हामीलाई त्यो दिन्छ होइन। सो त्यही नै हो। अब लाइक इन्टरनेटमा त there are so many resources नि त होइन, वेब पेजेसहरू छ, इमेजेसहरू छ, फाइल छ, टेक्स्ट छ होइन, सबै कुरालाई एक्सेस गर्नको लागि we need URL. URL भएन भने हुँदैन है। युआरएलको यहाँ स्ट्रक्चर दिएको छ। सबैभन्दा पहिला चाहिँ हाम्रो HTTPS भनेर लेखा हुन्छ। यो भनेको अब कुन चाहिँ प्रोटोकल युज भएको छ त्यो नर्मल्ली HTTPS हुन्छ। त्यसपछि हाम्रो डोमेन हुन्छ, डोमेन भनेको एक्चुअलमा वेबसाइटको नाम। त्यसपछि अब पोर्ट भन्ने हुन्छ है। पोर्टको कन्सेप्ट ट्रान्सपोर्ट लेयरमै हामीले पढेको छौँ होइन, प्रोसेसको कुरा हो यो भनेको। एन्ड then पाथको कन्सेप्ट हुन्छ होइन, क्वेरीहरू हुन्छ, फ्रेगमेन्टहरू हुन्छ, यहाँ धेरै कुराहरू हुन्छ। I don't think यस्तो डिटेलमा हामीले पढ्नुपर्छ भनेर, तर यो चाहिँ हाम्रो के हो त भन्दाखेरि एउटा स्ट्रक्चर हो युआरएलको चाहिँ है। ल अब हामी कुरा गरौँ एचटिटिपीको। What is HTTP त? एचटिटिपी भनेको चाहिँ hyper text transfer protocol, hyper text transfer protocol है त एचटिटिपी भनेको। सो अब यही प्रोटोकलले नै के गर्छ भने डिफ्रेन्ट कुराहरूलाई कन्ट्रोल गर्ने काम गर्छ कि हामीले रिक्वेस्ट पठाइन्छ, त्यो रिक्वेस्टको रेस्पोन्स आउँछ, बिचमा धेरै कुरा भइरहेको हुन्छ नि त। So we have to have some set of rule के सेट अफ रुल त हामीलाई चाहिन्छ कि त्यो गभर्न गर्नुको लागि। सो त्यो सेट अफ रुल चाहिँ एचटिटिपीले प्रोभाइड गर्छ है। आजभोलि त एचटिटिपिएस भन्ने हुन्छ, एस भनेको सेक्युर हो, यो अझ इन्हान्स्ड भर्सन हो एचटिटिपीको। अब यसको full form hyper text transfer protocol भइहाल्यो। यो प्रोटोकल हो क्लाइन्ट र सर्भरको बिचमा कम्युनिकेसन क्रिएट गर्नको लागि वेबसाइट हामीले एक्सेस गर्दाखेरि हैन। र यसको म्यासेज हुन्छ कि जसरी हामीले यहाँबाट रिक्वेस्ट पठाइन्छ, सो त्यो रिक्वेस्टवाला एउटा म्यासेज भयो एचटिटिपीको, एन्ड then त्यसले रेस्पोन्स पठाउँछ, रेस्पोन्सवाला चाहिँ अर्को म्यासेज भयो। So there are two kind of messages, okay. एउटा रिक्वेस्टवाला एचटिटिपी रिक्वेस्ट म्यासेज जुन चाहिँ क्लाइन्टले सर्भरलाई पठाउँछ, र त्यसको रेस्पोन्समा चाहिँ जुन सर्भरले क्लाइन्टले पठाउँछ that is HTTP response message. So there are two kind of messages, okay. ल, सो रिक्वेस्ट म्यासेज क्लाइन्टले सर्भरलाई पठाउने हो है। अब यसमा एक्चुअलीमा के हुन्छ त भन्दाखेरि, त्यो युआरएलमा एक्चुअलीमा के हुन्छ त भन्दाखेरि कस्तो खाले एक्सन चाहिँ पर्फर्म गर्न चाहन्छ त, होम पेज एक्सेस गर्न चाहन्छ भने त्यसको आफ्नै युआरएल होला। नर्मल्ली जस्ट डोमेन नेम मात्र हाने पनि होम पेज त आइहाल्छ होइन, अथवा अरू कुनै कन्ट्याक्टवाला मैले सेक्सनमा क्लिक गरेँ भने त्यसको आफ्नै युआरएल होला होइन। सो हरेकको आफ्नो आफ्नो युआरएल हुन्छ, कुन चाहिँ एक्सन हामीले पर्फर्म गर्ने हो त्यो कुरा चाहिँ रिक्वेस्टवाला चाहिँ युआरएलमा गएको हुन्छ कि है। अब यसको डिफ्रेन्ट पार्टहरू हुन्छ, जस्तै यसमा एउटा रिक्वेस्ट लाइन भन्ने सेक्सन हुन्छ, हेडरको सेक्सन हुन्छ, म्यासेज बडीको सेक्सन हुन्छ। So there are so many section जुन मिलेर चाहिँ एउटा एचटिटिपीको रिक्वेस्ट म्यासेज बन्छ र त्यो सर्भरसम्म पुग्छ। अब सर्भरले त्यसलाई हेर्छ, हेरिसकेपछि ओके भनेर रेस्पोन्स जुन पठाउँछ नि, अब हामीले जुन देखिन्छ त्यहाँ हो त्योवाला चाहिँ के हो त भन्दाखेरि रेस्पोन्स म्यासेज हो जुन चाहिँ सर्भरले क्लाइन्टलाई पठाएको हुन्छ। यसमा चाहिँ अब के हुन्छ त भन्दाखेरि कुन चाहिँ रिसोर्स अब हामीले मागेको थियौँ त नि अगाडि रिक्वेस्ट गर्दा त्यो हुन्छ। अनि if error भयो है, मैले त्यो कुरा एक्सेस गर्न सकिनँ भने चाहिँ इरर म्यासेज पठाइदिन्छ, एन्ड then so on है। So there are two kind of messages भनेर बुझ्नु पऱ्यो एचटिटिपीको हाम्रो टपिकमा। अब हामी कुरा गरौँ डिएनएसको है। डिएनएस मैले अगाडि नै भनिसकेँ। अब यो फोन बुक जस्तो हो कि, जसरी मेरो फोन बुकमा के हुन्छ आशिष भनेर यहाँ मेरो नम्बर राखिदिएको हुन्छ है, 9849246224। यो मेरो नम्बर चाहिँ होइन है, कल चाहिँ नगर है, कुन कसको नम्बर हो, जस यसरी देखेको हुन्छ नि त। सो यो आशिष भनेको मैले पढ्न सक्ने सम्झिन सक्ने एउटा नाम हो, यत्रो नम्बर त मैले सम्झिन सक्दिनँ नि त। सो सिम्प्लिसिटीको लागि चाहिँ यो चाहिँ अब यसमा हामीले हेरिन्छ कि फोन बुकमा होइन। सो फोन बुकले हामीलाई के कुरा दिन्छ भने नाम थाहा छ भने त्यसको नम्बर दिन्छ नि त, एड्रेस दिन्छ नि त। सो सेम वेमा डिएनएसले पनि के गर्छ भने हामीले पढ्न सक्ने जुन डोमेन नेम छ त्यसलाई आइपी एड्रेसमा कन्भर्ट गर्ने काम गर्छ कि, किनभने एक्चुअलीमा नेटवर्कमा त काम लाग्ने भने आइपी एड्रेस हो नि त। आइपी एड्रेसले नै के कुरा डिसाइड गर्छ त हामी कुन चाहिँ सेन्डर हो, कुन चाहिँ रिसिभर हो, कुन चाहिँ साइट हो भन्ने कुरा, कुन चाहिँ सर्भर हो। त्यो आइपी एड्रेस भनेको त बेसिकली एड्रेस हो कि, त्यो नभइकन त केही हुँदै हुँदैन होइन। सो त्यो आइपी एड्रेसमा कन्भर्ट गर्नु पऱ्यो नि त हामीले पढ्न सक्ने डोमेन नेमलाई त, त्यो कन्भर्ट गर्ने काम र फेरि ब्याक टु हामीले पढ्न मिल्ने आइपी एड्रेसलाई फेरि ब्याक टु डोमेन नेममा कन्भर्ट गर्नु पऱ्यो भने त्यो कन्भर्जनमा हाम्रो डोमेन नेम सिस्टम काम आउँछ। यसले चाहिँ अब आइपी एड्रेस सम्झिनु त हामीलाई गाह्रो हुन्छ नि त, गुगलको .com नहानेर आइपी एड्रेस 192.168 गरेर हान्नु पऱ्यो भने त हामीलाई कति गाह्रो हुन्थ्यो होइन। सो त्यस्तो झन्झटबाट चाहिँ हामीलाई बचाउँछ है त। अनि it directs traffic to multiple server using same domain name भनेको हुन्छ है। जस्तै सर्भरहरू पनि एउटै हुँदैन कि एउटै वेबसाइटको, गुगलको अब एसियाको एउटा सर्भर होला, त्यसपछि युरोपको एउटा होला होइन, मिडल इस्टको एउटा होला होइन। मलाई एक्चुअलीमा थाहा छैन, तर just there are so many multiple server के ठुल्ठुलो वेबसाइटको चाहिँ। अनि अब कहाँनिर चाहिँ डाइरेक्ट गर्ने हो त नि, त्यो डाइरेक्सनको काम पनि डिएनएसले नै गर्छ किनभने म जहाँ नजिक छु त्यही नजिकको सर्भर नै मैले एक्सेस गर्नुपर्ने होला नि त होइन र। मैले अब युएसको सर्भर त एक्सेस गर्ने होइन होला, एसियाकै गर्नु पर्ला होइन। सो त्यो काम चाहिँ के गर्छ त भन्दाखेरि डिएनएसले गर्छ। डिएनएसको पनि आफ्नै लेभल हुन्छ कि, एउटै होइन कि DNS, there are so many level है। जस्तै मैले www.ashish.com भन्ने वेबसाइट त छैन मेरो है, तर जस मैले यो एक्सेस गर्न खोजेर मैले मेरो ब्राउजरमा हानेँ रे।
अब के हुन्छ भने डाइरेक्टली डिएनएसले मलाई आइपी दिने होइन कि, डिएनएसको लेयर हुन्छ। सो एउटा लेयरबाट अर्को लेयरमा रिक्वेस्ट जान्छ, अर्कोबाट अर्कोमा जान्छ अनि आउने हो कि। सुरुमा हुन्छ हाम्रो रुट डिएनएस सर्भरहरू। के हुन्छ अरे? रुट डिएनएस सर्भरहरू। रुट डिएनएस सर्भर चाहिँ कतिवटा छ भने 13वटा छ कि होल वर्ल्डमा। कुन चाहिँ हाम्रो नजिक छ, कुन चाहिँ हामीलाई सजिलो हुन्छ, त्योवाला रुटमा चाहिँ हाम्रो जान्छ है। सो यो रिक्वेस्ट कहाँ गयो त? रुट डिएनएसमा गयो। रुट डिएनएस 13वटा छ मैले भनिसकेँ, त्यो मध्ये कुन चाहिँ हाम्रो नजिक छ, कुन चाहिँ हामीलाई सजिलो हुन्छ, त्यो रुट डिएनएसमा पहिला जान्छ। यो भनेको मेन हो। र यसले पनि आइपी एड्रेस दिने होइन हामीलाई। यसले के गरिदिन्छ भने अब यहाँ .com use गरेको छु नि मैले, सो यसले चाहिँ योभन्दा तल्लो लेभलको एउटा सर्भर हुन्छ जसलाई भन्छ टप लेभल डोमेन। यो सर्भरमा के पठाइन्छ त भन्दाखेरि क्वेरिज पठाइदिन्छ कि। क्वेरी भन्छ बेसिकली, रिक्वेस्ट भन्दैन है, क्वेरी भन्छ। मलाई आइपी एड्रेस चाहियो भनेर मैले मागेको हो नि त, that is query. Okay, so त्यो क्वेरी चाहिँ सुरुमा कहाँ जान्छ त भन्दाखेरि एप्रोप्रिएट टप लेभल डोमेनमा पठाउने काम चाहिँ यसले गर्ने हो। सुरुमा चाहिँ रुट डिएनएस सर्भरमा जान्छ है। ओके, यो भनेको टप हो। सो यसले अब यहाँ चाहिँ डिफ्रेन्ट काइन्ड अफ हाम्रो डोमेन नेम हुन्छ नि त, .com हुन्छ, .in हुन्छ, .org हुन्छ होइन, .np होला होइन। सो त्यो सबै हाम्रो इन्क्लुड हुन्छ टप लेभल डोमेन सर्भरमा। सो यो भित्र अब हाम्रो different kind of .net, .comहरू पर्छ। अब मेरो चाहिँ कुनलाई पठाउनु पर्यो त? .comलाई पठाउनु पर्यो। सो यसले के गर्छ त? मेरो क्वेरीलाई .comमा पठाइदिन्छ। अब .comले पनि मलाई दिने होइन, .comभित्र पनि त कति हो कति हजारौँ लाखौँ वेबसाइट होला नि त .com use गरेको। मेरो करेक्ट वेबसाइटको सर्भरमा पठाउनु पर्यो नि त होइन। सो त्यही भएर अब यो भित्र पनि के हुन्छ त भन्दाखेरि अब .comवाला जति पनि सर्भरहरू छ सबै हुन्छ। त्यसलाई चाहिँ हामीले के भनिन्छ त? त्यो लेभललाई चाहिँ के भनिन्छ त? अथोरिटेटिभ डिएनएस सर्भर भनिन्छ। र यो चाहिँ एक्चुअल हो जसले चाहिँ हामीलाई आइपी एड्रेस प्रोभाइड गर्छ कि। सो अब यहाँभित्रको मेरो जुन ashish.com छ, ए बाई the way मेरो स्पेलिङ AASHISH हो है त। ओके, एकचोटि 8 क्लासमा पढ्दा यो एउटा ए नभएर चाहिँ मैले एकदमै दुःख पाएको थिएँ कि त्यो डिस्ट्रिक्ट लेभल इक्जाममा होइन, त्यो भएर डबल ए है त। सो या अब एमा डाइरेक्ट गर्छ एन्ड then एले चाहिँ मलाई के दिने हो त भन्दाखेरि आइपी एड्रेस दिने हो कि बेसिकली है। सो आइपी एड्रेस डाइरेक्टली एउटा डिएनएस हुन्छ अनि डिएनएसले ड्याङ्ग लाएर दिन्छ भन्ने होइन कि, डिएनएसभित्र पनि लेभल अफ सर्भर हुन्छ, एउटा लेभलबाट अर्कोमा, अर्कोबाट अर्कोमा गरेर हुने हो है। So there are 3 level, root, top level and then authoritative. Root भनेको 13वटा हुन्छ, सो एप्रोप्रिएट रुट टप लेभलमा जान्छ है। त्यसपछि त्यसले चाहिँ कुन चाहिँ अब हामीले युज गरेको छौँ त नि डोमेन होइन, .net हो कि .org हो कि कुन चाहिँ हो होइन, कन्ट्री कोड पनि हुन्छ .np होइन, त्यसलाई चाहिँ पठाउँछ। एन्ड then त्यसले चाहिँ यानि कि TLD top level डोमेनले चाहिँ अथोरिटेटिभलाई पठाउँछ है। त्योभित्र चाहिँ एक्चुअल के हुन्छ त भन्दाखेरि डिएनएसको रेकर्ड हुन्छ डोमेनको लागि है। ल, अब हामी कुरा गरौँ क्वेरीको बारेमा। क्वेरी भनेको बेसिकली मलाई आइपी एड्रेस चाहियो भनेर माग्ने एउटा प्रक्रिया हो भनेर बुझ न। सो तिनवटा हुन्छ क्यारे है, रिकर्सिभ, इटरेटिभ र नन रिकर्सिभ भन्ने। अब यो तिनटैको बारेमा चाहिँ हामीले कुरा गरौँ है त। म एकदम एउटा रियल लाइफ इक्जाम्पल दिन्छु, रियल लाइफ इक्जाम्पल है, यसलाई सम्झ अनि हामीले यो तिनवटै बुझ्न सजिलो हुन्छ। जस्तो कि मलाई कुनै एउटा ठाउँमा टुर जान पऱ्यो अरे कि है, let's suppose तिमीहरूलाई काठमाडौँ टुर आउनु पऱ्यो अरे, तिमीहरू बाहिरको मान्छे अरे, विदेशी अरे let's suppose, and then you want to tour Kathmandu. So Kathmandu tour आउनु पऱ्यो भने तिनवटा मेथड हुन्छ नि। तिमीहरूले एउटा ट्राभल एजेन्सीलाई खबर गर्न सक्छौ, यो भनेको त सबैभन्दा इजिएस्ट हो नि त। तिमीहरूले पैसा दियौ होइन, के हुन्छ इजिएस्टको स्पेलिङ त्यही है त, पैसा दिन्छौ अनि तिमीहरूले केही गर्नै पर्दैन नि त, उसले नै तिमीहरूलाई ठाउँ ठाउँमा पुऱ्याइदिन्छ, उसले नै तिमीहरूलाई ठाउँ ठाउँमा देखाइदिन्छ है। जस्ट सबै कुराको जिम्मेवारी ट्राभल एजेन्सीले लिन्छ पैसा दियो भने है। यसमा के भयो, तिमीहरू आफै म्याप खोलेर आफै चाहिँ नि डिरेक्सन सोधेर कहाँ जानुपर्ने के गर्नुपर्ने गर्नु परेन नि, सब कुरा एजेन्सीले मिलाइदियो नि। सो तिमीहरू आयो, घुम्यो, गयो। सो यो एउटा मेथड भयो। अर्को मेथड के हुनसक्छ भने तिमीहरूलाई काठमाडौँको बारेमा केही थाहा छैन, तिमीहरूले सबै मान्छेलाई सोध्दै पाटन कहाँनिर हो होइन, त्यहाँपछि बौद्ध कहाँनिर हो, पशुपति कहाँनिर हो भनेर पुरा सोध्दै सोध्दै डिरेक्सनहरू लिँदै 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 ठाउँ ठाउँमा पुग्दै घुम्यो अरे कि। सो त्यो अर्को मेथड भयो है, डिरेक्सन लिँदै होइन, रिफरेन्स लिँदै ठाउँ ठाउँमा पुगेर अनि त्यो ठाउँमा पुग्यो भने त्यो के भयो त भन्दाखेरि सेकेन्ड मेथड भयो। अर्को मेथड के हुनसक्छ, तिमीहरू पहिले काठमाडौँमा आइसकेको थियो, पहिले काठमाडौँमा बसिसकेको थियो, सब थाहा थियो, डिरेक्सन पनि लिन परेन, तिमीहरू इजिली घुम्यौ, इजिली आफै गयो, तिमीहरूलाई थाहा छ ठाउँ कहाँ हो भनेर, तिमीहरू इजिली गयो, डिरेक्सन सोध्नु परेन, त्योवाला अर्को मेथड भयो। सो तिनवटा मेथड भयो नि, हो त्यही तिनवटा मेथड हो। अब तिमीहरूले डिएनएस लाई के माग्ने हो त, आइपी एड्रेस माग्ने हो नि त। सो तिमीहरूलाई आइपी एड्रेस चाहिएको छ, you want to get that IP address है। सो त्यो तिनवटा मेथड छ। सुरुको मेथड हो रिकर्सिभ, यो ट्राभल एजेन्सीवाला मेथड जस्तै हो। यसमा के हुन्छ भने तिमीहरूले रिक्वेस्ट गर्यो भने तिमीहरूको जुन यो क्लाइन्ट छ नि, वेब ब्राउजर छ नि, त्यसले केही गरिराख्नु पर्दैन कि, त्यसले केही गरिराख्नु पर्दैन, त्यसले जस्ट रिक्वेस्ट गर्छ। अब तिमीहरूको जुन आइएसपी छ त्यसको पनि आफ्नो एउटा डिएनएस सर्भर हुन्छ है आइएसपीको। सो त्यो आइएसपीसम्म त्यो रिक्वेस्ट पुग्छ, त्यसपछि आइएसपीको डिएनएसले केलाई पठाउँछ त भन्दाखेरि रुट लेभललाई पठाउँछ। रुट लेभलले के गरिदिन्छ त भन्दाखेरि टिएलडी टप लेभल डोमेनलाई पठाउँछ, यसले अथोरिटेटिभलाई पठाउँछ। सो यसबाट आइपी एड्रेस आउँछ, आएपछि आइएसपीसम्म पुग्छ र त्यसले हाम्रो वेब ब्राउजरलाई पठाइदिन्छ है। हाम्रो वेब ब्राउजर अथवा हामी क्लाइन्टले केही पनि गर्नु परेन कि है, यो हाम्रो ट्राभल एजेन्सी जस्तो भयो, यसले नै सबै काम मिलाइदियो भने, यसले नै पुरै रेस्पोन्सिबिलिटी लियो भने त्यो हाम्रो रिकर्सिभ हो। सो यहाँ के लेखेको छ हेर त, यहाँ त्यही नै कुराहरू लेखेको छ बेसिकली है। ओके, र यदि सर्भरसँग पनि हुनसक्छ, कहिलेकाहीँ योसँग डाइरेक्टली पनि हुनसक्छ है। यदि योसँग छैन भने चाहिँ यसले रुट लेभललाई रिक्वेस्ट गर्छ, त्यसले यसलाई गर्छ, त्यसले यसलाई गर्छ। यहाँबाट पाएन भने फेरि त्यसले अर्को रुट लेभललाई सोध्छ हैन। जो सबै जिम्मा यसले लिन्छ, वेब ब्राउजर थुपुक्क बस्छ हैन। ठिक छ, टाइम लाग्यो भने केही भएन, तर थुपुक्क बस्छ, यसले रेस्पोन्सिबिलिटी लिन पर्दैन। रिकर्सिभ त्यो भयो। अब इटरेटिभ भनेको कुन हो भने अब आइएसपीको डिएनएस आफै गएर रुट लेभललाई रिक्वेस्ट पठाउँदैन कि हैन। सो हामी आइएसपीमा जान्छौँ, आइएसपीको डिएनएसमा हाम्रो रिक्वेस्ट गयो, आइएसपीले हामीलाई यहाँनिर जान भनेर डिरेक्सन पठाइदियो। अब हामी नै रुट लेभलमा गयौँ, यसलाई रिक्वेस्ट गऱ्यौँ है। अब रुट लेभलले यहाँ टिएलडीमा जान भनेर भन्यो, अब हामी नै टिएलडीमा गयौँ। ओके, रुट टिएलडीले एमा जान भनेर भन्यो, हामी नै गयौँ एमा र हामीले नै आइपी पाएर फर्क्यौँ भने त्यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि इटरेटिभ भयो कि, इटरेसन गरे गरे है। रिफरेन्स माग्ने कहाँनिर जान पर्ने अनि आफै जाने, रिफरेन्स माग्ने आफै जाने, त्यस्तो गर्यो भने चाहिँ यो इटरेटिभ क्वेरी भयो। यो भनेको यो सेकेन्डवाला डिरेक्सनवाला मेथड जस्तो भयो है। सो डिएनएस जुन छ होइन, डिएनएस सर्भरले त्यसले फुल रेस्पोन्सिबिलिटी लिँदैन कि, त्यसले जस्ट एउटा रिफरल दिन्छ क्लाइन्टलाई चाहिँ होइन, अनि क्लाइन्टले चाहिँ त्यही रिफरललाई फलो गर्दै गर्दै आइपी एड्रेस पाउँछ, त्यो इटरेटिभ भयो। अब नन रिकर्सिभमा चाहिँ के हुन्छ भने आइएसपीकै डिएनएससँग चाहिँ आइपी एड्रेस हुन्छ कि कुनै कुनैको है। सो अब त्यो टेम्पोररीली क्यासमा स्टोर भएको पनि हुनसक्छ अथवा त्यो रेकर्डमा पनि हुनसक्छ। सो जेसुकै जहाँसुकै भए पनि अब त्यसले चाहिँ के गरिदिन्छ त भने डाइरेक्टली हामीलाई प्रोभाइड गरिदिन्छ। रुट लेभल टिएलडी एडीसम्म जाँदैन, यसले डाइरेक्टली हामीलाई दियो, पहिले थाहा छ यसलाई डिरेक्सन भने, पहिले थाहा छ यसलाई आइपी भने यसले हामीलाई डाइरेक्टली दियो, सकियो नि त कुरो। सो यो चाहिँ हाम्रो के हो त नन रिकर्सिभ हो है। यसमा चाहिँ सर्भरले इमिडिएटली रेस्पोन्ड गर्छ कुनै पनि क्वेरी नगरिकन है त। ल, अब हामी कुरा गरौँ डिएनएस रेकर्ड है। डिएनएस रेकर्ड भनेको म्यापिङ हो कि तिम्रो एउटा डोमेन नेम छ है, त्यसलाई कस्तो खाले आइपी दिने भनेर म्यापिङ गर्नु पऱ्यो नि त। IPv4 दिने हो कि V6 दिने हो कि, त्यो भनेको के हो त भन्दाखेरि डिएनएस रेकर्ड हो। So there are so many record है, टन्नै छ। यहाँ मैले चारवटा लिएको छु। एउटा हुन्छ ए रेकर्ड, त्यसलाई एड्रेस रेकर्ड भन्छ, यसले चाहिँ डोमेन नेमलाई IPv4 एड्रेससँग म्याप गरिदिन्छ। अर्को हुन्छ क्वाड ए, यानि कि चारवटा ए रेकर्ड है, यसले चाहिँ IPv6सँग म्याप गरिदिन्छ डोमेन नेमलाई। अर्को हुन्छ सिनेम। सिनेम भनेको क्यानोनिकल नेम रेकर्ड हो। यसले चाहिँ के गर्छ भने एउटा डोमेन नेम छ भने त्यसलाई अर्को डोमेन नेमसँग म्याप गरिदिन्छ, पोइन्ट गरिदिन्छ कि। सो तपाईँले एउटा डोमेन नेम हान्नुभयो त्यहाँ, त्यो चाहिँ रिडाइरेक्ट भयो अर्कोमा भने त्यो चाहिँ कुन रेकर्ड भयो त भन्दाखेरि क्यानोनिकल नेम रेकर्ड भयो। अर्को हुन्छ एमएक्स रेकर्ड, मेल एक्सचेन्ज है। यो चाहिँ अब मेल सर्भरसँग रेस्पोन्सिबल छ है, मेल सर्भर जुन हुन्छ त्यसको डोमेनसँग चाहिँ रेस्पोन्सिबल छ एमएक्स। ओके, ल अब हामी फाइल ट्रान्सफर प्रोटोकललाई हेरौँ है। अघि हामीले वेबको प्रोटोकललाई हेरिरहेको थियौँ होइन, डिएनएस सिएनएस। अब फाइल ट्रान्सफर गर्नु पऱ्यो भने त्यसमा कस्तो कस्तो प्रोटोकल हुन्छ त्यसलाई हेरौँ है। त्यसमा मेनली दुईवटा छ, हुनलाई एउटै हो। एउटा छ एफटिपी फाइल ट्रान्सफर प्रोटोकल है, यो भनेको पुरानो र मोस्ट कमनली युज प्रोटोकल हो है। यसको चाहिँ एउटा डिसएडभान्टेज के हो भने यसले डेटा ट्रान्सफर गर्दा जस्तो छ नि हाम्रो डेटा त्यस्तै नै पुरै नेटवर्कमा लगेर अनि ट्रान्सफर गरिदिन्छ कि। यसले इन्क्रिप्ट गर्दैन कि। इन्क्रिप्ट भने थाहा छ नि, इन्क्रिप्ट भनेको डेटा ट्रान्सफर गर्नुभन्दा अगाडि तपाईँको डेटालाई कोही पनि मान्छेले नबुझ्ने फर्ममा कन्भर्ट गरिदिने काम हो कि, सो that बिचमा कसैले अब ह्याकरले हेर्न खोज्यो भने पनि त्यो इन्क्रिप्टेड देख्छ कि, अनि त्यसले केही पनि बुझ्दैन होइन। अनि त्यो लास्टमा गएर डिक्रिप्ट हुन्छ, अनि अब रिसिभरसम्म चाहिँ त्यो बल्ल रिसिभरले बुझ्ने तरिकामा फेरि कन्भर्ट हुन्छ है। सो यसले चाहिँ इन्क्रिप्ट गर्दैन कि, यसले डाइरेक्टली पठाइन्छ। डाइरेक्टली पठाएपछि त्यो सिक्योर भएन नि त है। अनि अब पोर्टको कुरा गर्नुपर्दा चाहिँ पोर्टको बारेमा थाहा छ, पोर्ट भनेको प्रोसेसको एउटा एड्रेस हो। अब यसले चाहिँ 21 र 20 वाला पोर्ट चाहिँ युज गर्छ। ओके, अब I think 20 वाला चाहिँ कन्ट्रोलको लागि र 21 चाहिँ डेटा ट्रान्सफरको लागि गर्छ जस्तो लाग्छ मलाई चाहिँ है त। अनि त्यही हो, यसले दुईवटा कनेक्सन बनाउनु पर्छ कि, जस्तै फाइल ट्रान्सफर गर्दाखेरि त कन्ट्रोल पनि त गर्नु पऱ्यो नि त त्यसलाई त होइन, त्यसको रेटदेखि लिएर एभ्रिथिङलाई। सो त्यो कन्ट्रोल गर्नको लागि एउटा कनेक्सन लाइन बनाउँछ है, अनि एक्चुअल डेटा ट्रान्सफर गर्नको लागि अर्को कनेक्सन लाइन बनाउँछ कि। सो ब्यान्डविथ यसमा धेरै चाहिन्छ है त। सो यसमा दुईवटा कनेक्सन लाइन चाहिन्छ, एउटा कनेक्सन लाइन कन्ट्रोलको लागि, अर्को डेटा ट्रान्सफरको लागि। अब यसैको कमी कमजोरीलाई पुरा गर्नको लागि चाहिँ हाम्रो एसएफटिपी आयो। एस भनेको सेक्युर अनि एफटिपी भनेको फाइल ट्रान्सफर प्रोटोकल हो। यो भनेको बढी सेक्युर हुन्छ है। यसले चाहिँ इन्क्रिप्सन पनि गर्छ है त, अघिकोले इन्क्रिप्सन गरेको थिएन। यसले 22 वाला पोर्ट युज गर्छ र यो चाहिँ सिङ्गल हो, एउटै लाइनबाट चाहिँ कन्ट्रोल पनि हुन्छ, डेटा ट्रान्सफर पनि हुन्छ है। डिफ्रेन्सेस यहाँ छ, यसमा इन्क्रिप्सन हुँदैन, यसमा इन्क्रिप्सन हुन्छ। यसले दुईवटा पोर्ट युज गर्छ, 20 र 21, यसले चाहिँ एउटा मात्र गर्छ। अब यो चाहिँ टिसिपी आइपीसँग बेस छ भने यो एसएसएच प्रोटोकलसँग बेस छ है। यसमा चाहिँ अब डेटाको इन्टिग्रिटी यानि कि डेटाको जुन प्रोटेक्सन छ त्यसको लागि कुनै पनि किसिमको मेकानिजम छैन भने यसमा छ है। अब यसमा फायरवाल हाल्न पर्यो है, यानि कि एक्स्ट्रा सेक्युरिटी लेयरको लागि बाहिरबाट म्यालिसियस ट्राफिक नआओस् भनेर फायरवाल हाल्नको लागि चाहिँ एकदमै गाह्रो छ, यसमा इजिली हाल्न मिल्छ है। सो यो बढी सेक्युर छ। यो चाहिँ अब हेरे जस्तै इन्क्रिप्सन गर्नु परेन, डिक्रिप्सन गर्नु परेन भने त प्रोसेस त छोटो भयो नि त होइन, स्वाट्ट पठाइदियो भइहाल्यो नि त। त्यही भएर फास्ट चाहिँ यो हुन्छ फेरि है, फास्ट यो हुन्छ, तर यसमा स्लो हुन्छ एसएफटिपी चाहिँ है, किनभने धेरै प्रोसेसर हुन्छ नि त यसमा। अनि अब कमान्ड र डेटा कनेक्सनको लागि सेपरेट सेपरेट लाइन हुन्छ कन्ट्रोल र डेटाको लागि, यसमा चाहिँ एउटै लाइन हुन्छ हो कि। यो भयो। अब हामी कुरा गरौँ इमेल प्रोटोकलको है। अब इमेल पठाउँदाखेरि चाहिँ कस्तो कस्तो प्रोटोकल युज हुन्छ त्यसलाई हेरौँ है। एउटा छ एसएमटिपी है, एउटा छ आइएमएपी, एउटा छ POP3 है त। यो तिनवटैको काम फरक फरक छ, तिनवटै एक आपसमा कोअर्डिनेट गरेर काम गर्छ, छुट्टा छुट्टै होइन यिनीहरू। अब पहिला एसएमटिपीको कुरा गरौँ, सिम्पल मेल ट्रान्सफर प्रोटोकल हो। जस्तै मैले एउटा मेल पठाएँ अरे तपाईँलाई है त, जस्तै मैले एउटा मेल पठाएँ अरे तपाईँलाई। अब त्यो मेल सुरुमा चाहिँ तपाईँको डिभाइसमा डाइरेक्ट जाने होइन कि, पहिला त्यो मेल सर्भरमा जान्छ कि, अनि त्यो सर्भरमा स्टोर हुन्छ। तब जब तपाईँले हेर्नुहुन्छ त्यो अब के हुन्छ त भन्दाखेरि सुरुमा चाहिँ सर्भरलाई पठाउनु पऱ्यो नि त होइन। सो सर्भरमा त्यो पुग्छ। अब तपाईँले हेर्नुहुन्छ हेर्नुहुन्न, कति बेला हेर्नुहुन्छ त्यो थाहा छैन, तर सुरुमा त सर्भरलाई पठाउनु पऱ्यो नि त है। अनि बल्ल तपाईँको डिभाइसमा तँलाई मेल आएको छ भनेर जान्छ, अनि तपाईँले यहाँबाट हेर्नुहुन्छ नि त त्यसलाई। सो यो जुन सुरुको प्रोसेस छ नि पठाउने, सेन्डरबाट सर्भरसम्म पठाउने, यो हेर्ने प्रोटोकल चाहिँ सिम्पल मेल ट्रान्सफर प्रोटोकल हो कि। यो चाहिँ बेसिकली तिम्रो सेन्डरबाटको क्लाइन्टबाट चाहिँ सर्भर, इमेलको सर्भरमा पठाउनको लागि युज हुने प्रोटोकल हो। यसले चाहिँ बाहिर पठाउने म्यासेज होइन, यो यसको मेल सर्भरसम्म पठाउने काम चाहिँ गर्छ यसले है। र अब यो मेललाई हेर्नको लागि चाहिँ तपाईँको दुईवटा प्रोटोकल छ है त, दुईवटा प्रोटोकल चाहिँ हामीले युज गर्नुपर्छ। र यो चाहिँ एक्चुअलीमा एसएमटिपी मिलेर काम गर्छ कि यो दुईवटा प्रोटोकलसँग चाहिँ है त। पठाउने काम चाहिँ एसएमटिपीको हो, तर पनि हेर्ने काम चाहिँ अब तपाईँको आइएमएपी र POP3 को हो। अब आइएमएपीबाट हेर्दाखेरि कस्तो हुन्छ त, कसरी हेरिन्छ त हामीले इमेललाई, त्यो कुरा हेरौँ है। जस्तै तपाईँले जब नर्मल्ली जिमेल हेर्नुभयो भने हेर्नुहुन्छ होइन, अब तपाईँको मोबाइलमा त्यो पुरै डाउनलोड भइसकेपछि नि हेर्न मिल्ने होइन नि त। तपाईँले त जति बेला क्लिक गर्यो हेर्न मिल्छ नि त, इन्टरनेट छ भने त। सो त्यसमा के भएको हुन्छ भने यो सर्भरमै स्टोर हुन्छ तपाईँको मेल है, तपाईँको मेल सर्भरमै छ, त्यहीँ स्टोर भएको छ। तपाईँको डिभाइसले जस्ट इन्टरनेटबाट रिट्राइभ मात्र गर्ने हो नि त, तपाईँको डिभाइसमा एक्चुअलीमा डाउनलोड हुनै पर्ने होइन नि त हेर्नको लागि त है। तपाईँले यहाँ हेर्नुहुन्छ, ओके, हेरिसकेपछि अब त्यो हेरिसकेको भनेर रिड भनेर त्यसमा जान्छ है।
है। र तपाईँको अरू डिभाइसेसहरू छ भने पनि सर्भरबाट अपडेट हुन्छ, ओके यसले चाहिँ यो मेल हेरिसक्यो भनेर, र यहाँबाट तपाईँले हेर्नुभयो भने त्यो रिड नै देखाउँछ कि यो डिभाइसबाट नपढाए भए पनि, यो डिभाइसबाट नपढाए भए पनि। सो यसमा के भयो, सर्भरमै छ, सर्भरबाट डिलिट हुँदै हुँदैन अन्टिल एन्ड अनलेस तपाईँले आफै डिलिट गर्नुभयो भने एउटा कुरा, नत्र हेरिसकेपछि डिलिट हुँदैन। सो सर्भरमै छ, सर्भरबाटै हामीले हेरिरहेको छौँ, हाम्रो मोबाइलमा डाउनलोड भएको छैन। र त्यसले गर्दा चाहिँ अब केही कुरा हामीले एउटा कुनै डिभाइसमा चेन्ज गरियो भने अब हरेक डिभाइसमा जहाँ जहाँ यो लगइन छ हरेक डिभाइसमा त्यो सिङ्क्रोनाइज हुन्छ। यता मार्केज रिड गर्नुभयो भने यसमा पनि मार्केज रिड हुन्छ, यसमा पनि हुन्छ, सिङ्क्रोनाइज हुन्छ, किनभने एउटै सर्भरबाट तिनटै फोनले हेरिरहेको छ नि त। त्यो टाइपको प्रोटोकल चाहिँ हाम्रो IMAP layer छ कि। So use for retrieving and managing email store on remote mail server, mail सर्भरमै छ त्यो है। यसले के अलाउ गर्छ त, भ्यू गर्न, म्यानेज गर्न गर्छ, र म्यासेज चाहिँ स्टिल सर्भरमै स्टोर भएको हुन्छ, फोनमा हुँदैन है। तर अब तपाईँले म्यासेजलाई रिट्राइभ गर्नको लागि चाहिँ फोनमै डाउनलोड गर्नु पर्यो हैन। अनि फोनमा डाउनलोड गरिसकेपछि चाहिँ बल्ल हेर्न मिल्यो, तर फोनमा डाउनलोड गरिसकेपछि अब सर्भरबाट चाहिँ त्यो उड्यो र अर्को डिभाइसबाट हेर्नु पर्यो भने अब हामीले हेर्न मिलेन हैन, किनभने सर्भरबाट उडिसक्यो, यो डिभाइसमा आइसक्यो, अरूबाट त कहाँबाट हेर्न मिल्नु। सो त्यस्तो छ भने चाहिँ तपाईँको POP3 use हुन्छ, पोस्ट अफिस प्रोटोकल V3 भन्छ यसलाई, यो युज हुन्छ है। अब IMAP र POP3 मा डिफ्रेन्सेस भनेको त्यही नै हो। यसमा चाहिँ सर्भरमा हुँदा हुँदै रिट्राइभ गरिन्छ, यसमा चाहिँ डाउनलोड गर्नुपर्छ हैन। सो इमेल अब सर्भरमै रहिरहेको छ हेरिसकेपछि पनि, तर यसमा चाहिँ रिमुभ हुन्छ डाउनलोड गरिसकेपछि। यसमा सिङ्क्रोनाइजेसन हुन्छ, किनभने सर्भरमा छ, सो यहाँबाट जे भए सर्भरमा जान्छ र सबै डिभाइसमा सर्भरले पठाइदिन्छ नि त। यसमा त्यस्तो हुँदैन। अब यसमा चाहिँ अफलाइन एक्सेस चाहिँ हुँदैन, फेरि इन्टरनेट चाहिन्छ हामीलाई हेर्नको लागि, तर यसमा अब डाउनलोड भइसकेपछि चाहिँ अफलाइन भए पनि हेर्न मिल्यो है। अब अर्को छ यहाँ support access from multiple device. अब एउटै फाइललाई चाहिँ डिफ्रेन्ट डिभाइसेसबाट हेर्न मिल्छ कि सर्भरमा छ नि त, सो सर्भरमा कन्ट्याक्ट गरेर हामीले डिफ्रेन्ट डिभाइसेसबाट हेर्न मिल्छ। यसमा चाहिँ नर्मल्ली एउटा डिभाइसमा आयो भने त्यो सर्भरबाट डिलिट हुन्छ, सो अरू मल्टिपल डिभाइसबाट चाहिँ एक्सेस गर्न मिल्दैन है। ल अब हामी हेरौँ एप्लिकेसन सर्भरको बारेमा है। अब जुन एप्लिकेसन सर्भर छ है, अब यसमा चाहिँ हामीले मेनली तिनवटा सर्भर पढ्नुपर्छ है। एउटा छ मेल सर्भर। मेल सर्भरको बारेमा I think सबैलाई थाहा नै छ। इमेललाई स्टोर गर्नको लागि बनाइएको सर्भर हो यो मेल सर्भर चाहिँ। ओके, अब इमेल प्रोटोकलहरू जस्तै अघि हामीले पढ्यौँ SMTP हैन, IMAP, त्योसँग चाहिँ इन्टरेक्सन गरेर यसले काम गर्ने हो मेल सर्भरले चाहिँ हैन। अनि सेक्युरिटीमा, अथेन्टिकेसनमा हेल्प गर्छ है। अनि इन्कमिङ र आउटगोइङ इमेललाई पनि यसले स्टोर गर्ने काम गर्छ। सो मेल सर्भर भनेको त्यो भयो। अर्को छ वेब सर्भर। यो भनेको वेबसाइटसँग रिलेटेड है। क्लाइन्टले के गर्छ त भन्दाखेरि पहिला चाहिँ HTTP अथवा HTTPS protocol use गरेर चाहिँ के गर्छ त सर्भरलाई नै के गर्ने हो त रिक्वेस्ट गर्ने। सर्भरले के गरेको हुन्छ त भन्दाखेरि सबै कुरालाई स्टोर गरेको हुन्छ, होस्ट गरेको हुन्छ। बेसिकली होस्ट भनेर भन्छ वेबसाइट। अनि वेबसाइटभित्र जति पनि कन्टेन्टहरू छ हैन, फाइल होला, इमेज होला, भिडियो होला, त्यो सबै कुरालाई चाहिँ के गर्छ त भन्दाखेरि होस्ट गर्ने काम गर्छ वेब सर्भरले। ओके, सो तिनीहरूले के गर्छ, जुन रिक्वेस्ट आएको छ HTTP वाला है, क्लाइन्टले पठाएको, त्यसलाई चाहिँ हेर्छ तिनीहरूले हैन, अनि प्रोसेस गर्छ, अनि पठाउने हो भने चाहिँ त्यसलाई के गर्छ त भन्दाखेरि रिक्वेस्टेड कन्टेन्टलाई चाहिँ फेच गर्ने, पठाउने काम चाहिँ यसले गर्छ है। निकाल्ने र पठाउने काम भनौँ न, फेच भनेको निकाल्ने, सेन्ड भनेको पठाउने है त। होस्ट गर्ने भइहाल्यो, रेस्पोन्स गर्ने भइहाल्यो, अनि HTTP request इन्कमिङलाई हेर्छ र कन्टेन्ट डेलिभरीमा हेल्प गर्छ यिनीहरूले है। अर्को छ हाम्रो प्रोक्सी सर्भर। यो भनेको चाहिँ कस्तो भने तिमीहरूको क्लाइन्ट र एक्चुअल वेब सर्भर जुन छ त्यसको बिचमा चाहिँ हाम्रो काम गर्छ कि प्रोक्सी सर्भरले है। क्लाइन्टले चाहिँ पहिला के गर्छ भने तपाईँले प्रोक्सी सर्भर युज गर्नुभएको छ भने क्लाइन्टले पहिला प्रोक्सीलाई कन्ट्याक्ट गर्छ है, अनि प्रोक्सीले चाहिँ क्लाइन्टले मागेको छ है भनेर वेबलाई बल्ल गर्छ। अब यस्तो केसमा के हुन्छ भने क्लाइन्टको एक्चुअल आइपी एड्रेस वेब सर्भरमा जाँदैन कि है, बिचमा प्रोक्सी आयो नि त, र प्रोक्सीले अब यहाँ के गर्छ त भन्दाखेरि यसको आइपी एड्रेस नदिइकन, युज नगरिकन एउटा क्लाइन्टले मागेको छ भनेर वेबलाई माग्छ र वेबले यसलाई दिन्छ र यसले यसलाई दिन्छ। यस्तो गर्दाखेरि के हुन्छ भने क्लाइन्टको चाहिँ आइपी एड्रेस हामीले युज गर्नु पर्दैन, जसले हामीलाई एक्स्ट्रा लेयर अफ सेक्युरिटी दिन्छ है। सो बेसिकली हाम्रो प्रोक्सी सर्भरको हामीले नोटहरू हेरौँ त यहाँ के लेखेको छ, client communicate with proxy server which then forward the request to Target server on behalf of client है त। त्यही मैले अघि भनेको कुरा भयो। When the target server respond, the proxy server send the response back to the client. Can hide client IP address, okay, providing a layer of security. They can block access from certain website. अब यस्तो हुन्छ कि जस्तै स्कुलको एउटा सर्टेन नेटवर्क छ भने त्यसमा अब सर्टेन वेबसाइटहरू एक्सेस गर्न मात्र दिन्छ, अरू वेबसाइटहरू एक्सेस नहोस् भन्छ नि त। त्यस्तो केसमा चाहिँ प्रोक्सी सर्भरको युज हुन्छ कि यसले के गर्छ भने अब कुनै एउटा वेबसाइटलाई मैले रिक्वेस्ट गरेँ भने अब त्यसले दिँदैन कि यो त अब के भन्छ एक्सेस गर्न मिल्दैन भनेर भन्छ कि। सो तिनीहरूले ब्लक गर्न सक्छ एउटा सर्टेन काइन्ड अफ वेबसाइटहरूको लागि है त। अनि लोड ब्यालेन्सिङमा पनि हेल्प गर्छ यिनीहरूले है, ट्राफिक एकदम धेरै भयो भने। अनि अर्को कुरा चाहिँ by caching data and optimizing traffic, तिनीहरूले चाहिँ नेटवर्क पर्फर्मेन्सलाई पनि राम्रो गराउने काम गर्छ है त। ल, यो तिनवटा सर्भर भयो। अब हाम्रो लास्ट टपिक छ SNMP, त्यसलाई पनि हेरौँ। यो पनि एउटा प्रोटोकल हो, सिम्पल नेटवर्क म्यानेजमेन्ट प्रोटोकल भन्छ। यो भनेको चाहिँ बेसिकली के हो भने अब होल जति पनि नेटवर्क डिभाइसेसहरू छ, राउटर छ, स्विचहरू छ, ब्रिजेसहरू छ, सबैलाई मोनिटर गर्न र म्यानेज गर्न बनाएको एउटा प्रोटोकल हो है। यसमा डिफ्रेन्ट कम्पोनेन्टहरू हुन्छ। एउटा हुन्छ म्यानेजरवाला कम्पोनेन्ट। म्यानेजरवाला कम्पोनेन्ट भनेको एउटा सेन्ट्रल हो, यसले सबैलाई कन्ट्रोल गर्ने काम गर्छ। यो बेसिकली एउटा सफ्टवेयर हो, हार्डवेयर डिभाइस चाहिएन। SNMP manager hardware होइन, सफ्टवेयर हो है। सेन्ट्रल सिस्टममा रन भएको हुन्छ है त नेटवर्कको। यसको काम चाहिँ के हो भने नेटवर्क डिभाइसहरू जति पनि छ, राउटर छ अरे यहाँ होइन, दुईवटा राउटर छ अरे भने यसले के गर्छ भने राउटरहरूलाई रिक्वेस्ट गर्छ कि तिमीहरूको स्ट्याटस कस्तो छ मलाई पठाउन भनेर, तिमीहरूले राम्रोसँग काम गरिरहेको छौ कि छैनौ, तिमीहरूमा केही प्रब्लम छ कि होइन, तिमीहरूको आफ्नो स्ट्याटस कस्तो छ पठाऊ भनेर चाहिँ रिक्वेस्ट गर्ने अनि पाउने अनि त्यसलाई एनालाइज गर्ने काम चाहिँ कसले गर्छ त भन्दाखेरि म्यानेजरले गर्छ। यो सेन्ट्रल सिस्टममा हुन्छ। अर्को हुन्छ एजेन्टहरू है। एजेन्ट भनेको के हो भने अब यो एक्चुअल जुन हाम्रो नेटवर्क डिभाइसहरू छ नि, राउटरहरू अथवा स्विचहरू, तिनीहरूभित्र पनि एउटा चाहिँ नि सफ्टवेयर रन गरिरहेको हुन्छ कि है। यो सेन्ट्रल सिस्टमभित्र सफ्टवेयर रन गरिरहेकोलाई हामीले SNMP manager भनियो। अब यो एक्चुअल नेटवर्क डिभाइसभित्र रन गरिरहेकोलाई चाहिँ हामीले के भनिन्छ त SNMP agent भनेर भनिन्छ। यिनीहरूले चाहिँ के गर्छ त भन्दाखेरि सबै इन्फर्मेसनलाई ग्यादर गर्ने काम गर्छ राउटरको स्ट्याटसको बारेमा हैन, र जब यसले सोध्छ प्रोभाइड गर्ने काम गर्छ। अर्को छ हाम्रो MIB, जसलाई म्यानेजमेन्ट इन्फर्मेसन बेस भन्छ। यो भनेको एउटा डेटाबेस हो बेसिकली है, जसले चाहिँ यो जति पनि इन्फर्मेसन आएको छ सबलाई चाहिँ स्टोर गर्ने काम गर्छ। अहिलेको स्ट्याटस कस्तो थियो भनेर हामीले हेर्नु पऱ्यो भने यही MIB यानि कि म्यानेजमेन्ट इन्फर्मेसन बेसबाट हामीले हेर्न मिल्छ है। अब यो प्रोटोकलको काम के हो त, मोनिटर गर्छ यसले सबै कुरालाई होइन, प्रब्लम छ कि छैन भनेर थाहा पाउने काम गर्छ, प्रब्लम छ भने त्यसलाई सल्भ कसरी गर्ने ट्रबल सुटिङको काम गर्छ। कन्फिगुरेसन यानि कि अब राउटरको इनेबल डिसेबलदेखि लिएर राउटरमा केही कुरा चेन्जेस गर्नु पऱ्यो भने त्यसमा पनि यो प्रोटोकलहरूले हेल्प गर्छ। अर्को कुरा अटोमेसन, सबै कुरा अटोमेटिकली भएको हुन्छ, मान्छेले गएर म्यानुअली केही पनि गर्नु पर्दैन, सफ्टवेयरबाट रन भएको हुन्छ, सो अटोमेटिकली हुन्छ, जसले इफिसियन्सी पनि बढाउँछ, टाइम पनि सेभ गर्छ है। ल, यति चाहिँ हाम्रो थियो एप्लिकेसन लेयर है। अब हाम्रो एउटा मात्र टपिक, एउटा मात्र च्याप्टर बाँकी छ नेटवर्क, कम्प्युटर नेटवर्कबाट, त्यो पनि म छिटै लिएर आइहाल्छु। त्यसपछि हाम्रो कम्प्युटर नेटवर्क सकिन्छ है। ल, आजको लागि यति नै, bye bye, love you all.